नमस्कार, म आशिष दुलाल। समाचारविचार.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी मकवानपुरको उत्तरी क्षेत्रको केन्द्र मानिने थाहा नगरपालिका र यहीँ अवस्थित थाहा बहुप्राविधिक शिक्षालयको विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। आज हामीसँग थाहा बहुप्राविधिक शिक्षालयका शिक्षालय प्रमुख भुमहेश्वर रञ्जितकार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिका, अझ विशेष गरी भन्दा दामन, पालुङ, सिमभन्ज्याङ, चितलाङ, विशेष गरी पर्यटकीय क्षेत्रमा चाहिँ, पर्यटनको क्षेत्रमा चाहिँ बहुत ख्याति कमाएको ठाउँ हो। र आज हामी चितलाङको भेडा फार्मको, त्यहाँको चिसोपनाको पर्यटकीय क्षेत्रको विषयको कुरा गर्दैनौँ, चितलाङमा अवस्थित शिक्षालयको कुरा गर्छौँ। विशेष गरी थाहा बहुप्राविधिक शिक्षालय के हो, कसरी स्थापना भयो, यसमा के पढाइ हुन्छ, यसको बारेमा बताइदिनुहोस्।
हस्, धन्यवाद। थाहा बहुप्राविधिक शिक्षालय सिटिइभिटीको आङ्गिक शिक्षालय हो। यो काठमाडौँ, देशको राजधानी काठमाडौँबाट 12 किलोमिटर र बागमती प्रदेशको राजधानीबाट 40 किलोमिटरको दूरीमा अवस्थित छ। यहाँ सिभिल डिप्लोमा र फरेस्ट्री डिप्लोमाको अध्ययन अध्यापन हुन्छ। यहाँ हाम्रो अध्ययन अध्यापनमा चाहिँ आफ्नै ल्याब छ, आफ्नै लाइब्रेरी छ, आफ्नै कम्प्युटर ल्याब छन्, सबै व्यवस्थित छन् र साथसाथै प्रशिक्षकहरू पनि अनुभवी र तालिम प्राप्त हुनुहुन्छ। यहाँको सिकाइ अध्ययन अध्यापन चाहिँ उच्च स्तरको छ। यहाँबाट अहिले जति पनि रोजगारमा उत्पादित जनशक्ति छन्, ती सबै चाहिँ रोजगारमा गइसकेको अवस्था छ।
2076 सालदेखि यो स्थापित छ, होइन?
हजुर, 2072 सालबाट स्थापना भएको हो। 2072 सालमा स्वच्छन्द भैरवमा फरेस्ट्री विषयको अध्ययन अध्यापन सुरु गरेको हो। पछि 2076 सालमा हाम्रो आफ्नै आङ्गिक शिक्षालयको रूपमा थाहा बहुप्राविधिक शिक्षालयमा चाहिँ सञ्चालन हुँदै आइरहेको छ।
विशेष गरी यहाँ चाहिँ वन विज्ञानको डिप्लोमा, फरेस्ट्री डिप्लोमा र सिभिल इन्जिनियरिङ भन्नुभयो।
Diploma civil engineering.
हजुर, 48 सिट र 40 सिट गरी चाहिँ। अनि कतिको विद्यार्थीको चाप अथवा अवस्था कस्तो छ, पार्टिसिपेसन हुने, सहभागी हुने अथवा अध्ययन गर्न आउने यो माहौल चाहिँ कस्तो छ?
अब यो ठाउँ भनेको अलिकति चिसो ठाउँ छ। चिसो ठाउँ भएको हुनाले अध्ययन अध्यापन गर्न धेरै सजिलो ठाउँ छ। यो प्राकृतिक रूपमै रमणीय, एकदम शान्त स्वच्छ स्थान भएको भएर यहाँ चाहिँ अध्ययन अध्यापन गर्न सजिलो छ, राम्रो छ। र खास गरी यो अलिकति बाटोको कारणले अलि टाढा भएको हो कि जस्तो लाग्छ। खास
अलिक कोल्टे कोल्टे अथवा मकवानपुरकै सन्दर्भमा चाहिँ उत्तरी क्षेत्र अलिक त्यो पनि चितलाङ आउनलाई चाहिँ विशेष गरी म भनिरहेको छु, हेटौँडैको माहौलका बालबालिका विद्यार्थी अभिभावकको लागि पनि अलिक जानकारी कम भएको हो कि?
यो खासै प्रचार प्रसारमा अलिक कमी नै भएको हो कि जस्तो लागेको छ।
मकवानपुरमा फरेस्ट्री र सिभिल इन्जिनियरिङ पढाउने सिटिइभिटी कलेज अर्को छ?
अर्को खासै छैन।
छैन।
बागमती प्रदेशभित्रै फरेस्ट्री पढाउने भनेको थाहा बहुप्राविधिक शिक्षालय मात्र हो।
म यसलाई दोहोऱ्याएर भन्छु, यो बागमती प्रदेशमै जहाँ फरेस्ट्रीको डिप्लोमा पढाइ हुने यो मात्र एक थाहा बहुप्राविधिक शिक्षालय हो।
एक मात्र
तपाईँका नानी बाबुलाई तपाईँ फरेस्ट्री पढाउन चाहनुहुन्छ 3 वर्ष डिप्लोमा सिटिइभिटी मार्फत भने थाहा बहुप्राविधिक शिक्षालय मात्र हो।
हजुर।
हजुर। त्यति हुँदाहुँदै पनि जुन हामीले अघि अफ the रेकर्डमा थाहा पायौँ कि थाहाको यो शिक्षालयमा सहभागी हुने, भर्ना हुन आउने विद्यार्थीको सङ्ख्या न्यून छ।
हजुर।
किन होला त? या प्राविधिक शिक्षाप्रतिको महत्त्व कम भयो या शिक्षालयप्रतिको जानकारी कम भयो?
थाहा बहुप्राविधिक शिक्षालयको प्रचार प्रसारमा अलिक कमी कमजोरी नै हो कि भन्ने चाहिँ महसुस भएको छ, होइन? नत्र अब सुरुको बेला चाहिँ नि एकदम सिट सङ्ख्या फुल हुने र बिचमा चाहिँ नि विद्यार्थी भर्ना सङ्ख्या नै न्यून भइसकेपछि अलिकति प्रचार प्रसारमै कम भएको हो कि भन्ने चाहिँ महसुस भएको छ। त्यही भएर अहिले चाहिँ यसलाई अलिक व्यापक रूपमा चाहिँ शिक्षालयको बारेमा जानकारी गराउन व्यापक रूपमा प्रचार प्रसारमा चाहिँ लाग्नै पर्ने देखिन्छ।
त्यसो भए माघ महिना सकिन लाग्यो, अब चाँडै चैतमा एसईई आउँछ, त्यसपछिका नयाँ विद्यार्थी बालबालिकाहरू भर्ना हुन आउनेछन्। यसको लागि कस्तो रणनीति बनाउनु भएको छ? जस्तो थाहा नगरपालिकासँग पनि समन्वय गरिरहनु भएको देखिरहेका छौँ हामीले। हेटौँडा उपमहानगरपालिका हुनसक्छ या बारा, पर्सा, रौतहट जो सम्भाव्य क्षेत्र हुनसक्छ, प्रदेश फरक भए पनि, ती विद्यालय, ती अभिभावक, ती बालबालिकासँग कसरी चाहिँ करियर काउन्सिलिङ जस्ता अवेरनेस तपाईँहरू पुर्याउनुहुन्छ, जसले गर्दा कि उनीहरूले चाहेको विषय यहाँ पढाइ हुन्छ भनेर स्रोत र सूचनाको समन्वय होस्, के यो चाहिँ?
प्रथम त हामीले मकवानपुर जिल्लालाई नै फोकसिङ गरेको छु। मकवानपुर जिल्लाभरिका विभिन्न गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकालाई नै फोकसिङ गर्छौँ। त्यसपछि हाम्रो चितलाङको नजिकको भनेको काठमाडौँको पश्चिमी भेग पर्छ, त्यो पश्चिमी भेगलाई पनि फोकस गर्छौँ। अनि धादिङको पनि थोरै पूर्वी भेग पनि पर्छ, त्यो भेगलाई पनि कभर गर्छौँ। र बारा, पर्सा, रौतहटमा चाहिँ खासै हाम्रो प्राविधिक शिक्षालय नभएको हुनाले त्यो स्थानबाट पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भर्नाको लागि हामी आह्वान गर्छौँ। र अभिभावक र विद्यार्थीलाई हामी के गरी कन्भिन्स गर्छौँ भनेर भन्दाखेरि हाम्रो शिक्षालय प्राकृतिक रूपमा मनोरम छ, शान्त छ, अलिअलि चिसो भएको हुनाले अध्ययन अध्यापन गर्न पनि थोरै रुचि हुने, अलि बहुत रुचि हुने ठाउँ भएको छ। हाम्रो आफ्नै ल्याब छ, आफ्नै स्रोत साधन छ, आफ्नै अनुभवी प्रशिक्षक छ।
आफ्नै होस्टल छ।
होस्टेल चाहिँ हामीले अहिले बनाएका छैनौँ, होस्टेललाई हामीले प्राथमिकता राखेका छौँ। एउटा बसको पनि हामी प्राथमिकतामै छ हाम्रो। यी सबै कुराहरूलाई चाहिँ बुझाएर हामी अभिभावक समक्ष गएर चाहिँ प्रचार प्रसार
भनेपछि पालुङ आसपास, चितलाङ आसपास भन्दा फरकको बालबालिकाहरूले चाहिँ आफ्नो बस्ने व्यवस्था चाहिँ जमर्को गर्नुपर्ने छ।
हजुर, त्यो व्यवस्थाको लागि हामी सहजता गराइदिन्छौँ।
हस्, यहाँसँग कुराकानी भयो, साह्रै खुसी लाग्यो। थाहा बहुप्राविधिक शिक्षालय को उन्नति प्रगतिको शुभकामना छ।
हस्, धन्यवाद। अब मैले थोरै कुरा अझ थप्न चाहेँ। हामीले यो प्राविधिक शिक्षा किन अध्ययन गर्नुपर्दछ भन्दाखेरि हामीले चाहिँ अहिलेको समयमा प्राविधिक शिक्षा नभई नहुने अवस्था भइसकेको अवस्था छ। प्राविधिक शिक्षाले नै देश विकासको महत्त्वपूर्ण भूमिका खेल्दछ। प्राविधिक शिक्षा भनेको हाम्रो पाठ्यक्रम मात्र होइन, हाम्रो प्रयोग मात्र होइन, हाम्रो अभ्यास मात्र होइन। यसले चाहिँ एउटा पाठ्यक्रमसँग जोडिएको श्रम सिपलाई शिक्षामा भएका श्रम सिपसँग जोडेर हामीले उत्पादन गरेर उत्पादन गरिसकेपछि त्यो बजारमुखी बनाउने र बजारमा प्रयोगमा ल्याउने गर्नुपर्छ। त्यसैले नै हाम्रो देश विकासको एउटा चाहिँ मापदण्ड गरेको हुन्छ, मापदण्ड राखेको हुन्छ, यो एउटा मापदण्डको नर्म्स भएको हुन्छ, जसले गर्दाखेरि एकजना व्यक्ति जसले आफ्नो र आफ्नो परिवारको पुरा पालन पोषण गर्न सक्छु भन्ने हिसाबले आउनु पर्दछ र पालन पोषण गर्न सक्ने क्षमता राख्दछ। अरू विषयमा चाहिँ थोरै पैसाले चाहिँ रोजगारीका लागि भौतारिरहनु पर्ने अवस्था हुन्छ भने यो शिक्षा अध्ययन गरिसकेपछि खासै त्यस्तो चाहिँ भौतारिनु पर्ने अवस्था हुँदैन। रोजगारको तुरन्तै ग्यारेन्टी पनि हुन्छ, रोजगार तुरन्त पाइहाल्छन्। साथसाथै उच्च शिक्षा अध्ययन गर्न चाहनुहुनेहरूलाई पनि उच्च शिक्षा अध्ययनको लागि ढोका पनि खुलेको हुन्छ।